राम्रै गर्छु अर्कै सबे भानी, माया गरे मान्छे हौ जे भानी, तिम्रो मेरो सम्बन्ध धेरै माथि।
हे जीवन पनि खै कस्तो कस्तो भो, माया गरे पाप गरे जस्तो भो, तिम्रो मेरो सम्बन्ध धेरै माथि।
पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेणुका भट्टराईको सम्बन्ध टुटेको छ। यतिबेला सामाजिक सञ्जालमा उनीहरूको चर्को आलोचना भइरहेको छ। गायक सुमन परियारले धोका दिएपछि गायिका रेणुका भट्टराईले विवाह गरेकी हुन् भन्दै यसरी सामाजिक सञ्जालमा टीका टिप्पणी भएको छ। पछिल्लो समयमा गीत गाएकै भरमा गायक सुमन परियार र गायिका रेणुका भट्टराईलाई विवाह समेत गर्न आग्रह गरेका दर्शकहरूको मन भतक्क भएको छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र रेणुका भट्टराईको चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समयका साङ्गीतिक जोडी गायक सुमन परियार र गायिका रेणुका भट्टराईको यति बेला विवाह बन्धनमा बाँधिए लगत्तै टीका टिप्पणी भइरहेको छ। के साँच्चीकै गायक सुमन परियारले धोका दिएर आफू पहिला विवाह गरिसकेपछि मात्रै रेणुका भट्टराईले विवाह गरेको भन्दै यसै विषयमा टीका टिप्पणी भएको हो। आजभन्दा एक वर्ष पहिला मात्र गाएको लाइभ दोहोरी गायक सुमन परियार र गायिका रेणुका भट्टराईले बिहे फिक्स भएको छ, अझै केही बिग्रेको छैन, भागे समर मागै विवाह गरौँ भनेर रेणुका भट्टराईले कुरा राख्दा समेत गायक सुमन परियारले मेरो साथी नै रोजेकी रहेछौ, विवाह राम्रोसँग गर्नुहोला भन्दै यसरी शुभकामना समेत दिन भ्याएका थिए। त्यही लाइभ दोहोरीको टीका टिप्पणी अहिले समेत पनि भइरहेको छ। के साँच्चीकै गायक सुमन परियारलाई थाहा थियो त योसँग विवाह हुँदैछ भन्दै रेणुका भट्टराईको बारेमा? यी दुवैको चर्चा साङ्गीतिक जोडीको रूपमा मात्र भयो र न त रियलमै हुन सक्यो। के तपाईहरूलाई लागेको थियो कि गायक सुमन परियार र रेणुका भट्टराई प्रेममा छन् त भन्ने बारे पनि खुल्नमा आएको छ। गायक सुमन परियार र रेणुका भट्टराईको चर्चा सँगसँगै विवाहको चर्चा पनि चुलिएको छ। यति बेला गायिका रेणुका भट्टराई विवाह बन्धनमा बाँधिएसँगै सामाजिक सञ्जालमा उनको विवाहको शुभकामनाको ओहिरो नै लाग्न भ्याएको छ।